त्यो सिँढी चढ्न सक्छौँ। र यो सम्पूर्ण भाइ बहिनीहरूलाई पनि एउटा प्रेरणाको स्रोत हुन सक्छ। अनि अर्को कुरा, अब हामी आजभोलिको यो हाम्रो ट्रेन्ड नै चलिरहेछ। अब भाइ बहिनीहरू 12 सक्ने बित्तिकै, 12 क्लास सक्ने बित्तिकै विदेश जाने त्यो एउटा ट्रेन्ड छ। त्यसले गर्दा के भएको छ भन्दाखेरि अब धेरै धेरै चाहिँ भाइ बहिनीहरू अब विदेशमा छन्, विभिन्न देशहरूमा छन् र विभिन्न विभिन्न चाहिँ अभिभावकहरूले बेला बेलामा जिज्ञासा पनि राख्नुहुन्छ, मलाई सोध्नुहुन्छ, अब मेरो बच्चाले अब 12 सक्न लागिरहेछ, अहिले 11मा पढ्दैछ अथवा 12 सक्न लागिरहेछ, यो अवस्थामा के गर्दा ठिक हुन्छ होला, कहाँ जाँदा ठिक हुन्छ होला भन्नुहुन्छ। अब यो एउटा के भन्दा हाम्रो देशको स्थिति अझै पनि सप्रिन सकेको छैन। कतिपय क्षेत्रमा त निकै सुधार भएको छ। हामीले विदेशमा विभिन्न देशहरूमा देखेर र नेपालमा देख्दाखेरि नेपालले पनि धेरै प्रगति गरेको चाहिँ म आफूले अनुभूत गर्छु है। भौतिक क्षेत्रमा निकै प्रगति गरेको छ, तर पनि अलिकति हाम्रो सिस्टममा चाहिँ अलिकति सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। अब सेवा, मेन त सेवालाई छिटो त्वरित बनाउने, अवसरहरूलाई जनतालाई सन्तुलित किसिमबाट बाँड्ने, त्यो कुराहरूमा हामीले चाहिँ अलिकति सुधार गर्नुपर्ने छ। र यदि ती कुराहरू सुधार हुँदै गयो भने केही दिन, केही वर्ष पछाडि यसरी चाहिँ भाइ बहिनीहरू विदेश जान नपर्ने दिन पनि आउन सक्छ। हामी धेरै निराश हुनु हुँदैन। अलिकति पोजिटिभली सोचेर त्यही किसिमको हामीले अवसरमा, जस्तै राजनीतिक चुनावहरू आउँदैछ, सही किसिमको अभिमत व्यक्त गर्न सकिने स्थिति बन्यो भने र नराम्रो गर्नेहरूलाई चुनावबाट हराएर राम्रो गर्नेहरूलाई जिताउन सकियो भने, सक्षम व्यक्तिहरूलाई जिताउन सकियो भने, यदि कुनै राजनीतिक दलले बहुमत ल्याएर राम्रो काम गर्न सकेन भने उसलाई अर्को चुनावमा पूर्ण रूपमा हराउने र वैकल्पिक दललाई जिताउने, अथवा कुनै अर्को दलले जित्यो भने त्यसले फेरि अर्को त्यसलाई दण्ड दिने, त्यो किसिमको हाम्रो अलिकति भइरहेको छैन। त्यो त्यतातिर हामीले अलिकति हाम्रो सुधार माथिदेखि तलसम्म गर्नुपर्ने कुराहरू छ। त्यो भयो भने भोलि विद्यार्थीहरू त्यसरी जानु नपर्ने स्थिति पनि आउन सक्छ। त्यो भयो भने निकै राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। केही समय त लाग्ला, तर पनि यदि विदेश कसरी जाने भन्ने कुराहरूमा दुईटा कुरा हुन्छ। एउटा केलाई फोकस गर्ने, पढाइलाई फोकस गर्ने अथवा पैसालाई फोकस गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। सबभन्दा सोच्नुपर्ने कुरा त्यो हो। यदि तपाईँको छोराले शैक्षिक क्षेत्रमा प्रगति गरोस् भन्ने चाहनुहुन्छ भने उसलाई 12 सक्ने बित्तिकै पठाउनु हुँदैन, 12 क्लास सक्ने बित्तिकै पठाउनु हुँदैन। किनकि 12 वर्ष, भर्खर 12 सकेको बच्चा 17, 18, 20 वर्षभन्दा कमकै हुन्छ, 20 वर्षभन्दा कमकै हुन्छ। उसलाई सङ्घर्ष के हो, दुःख के हो, सुख के हो भन्ने कुरा पनि त्यति थाहा भइसकेको हुँदैन, होइन? त्यो हुँदाखेरि उहाँ गइसकेपछि यति धेरै समस्याहरू आउँछन् कि त्यसलाई ह्यान्डल गर्ने उसलाई क्षमता नहुन सक्छ, गाह्रो हुन सक्छ। त्यो भएको हुनाले यदि तपाईँको बच्चाले शैक्षिक प्रगति गरेको हेर्न चाहनुहुन्छ, माथि बनेको हेर्न चाहनुहुन्छ भने कम्तीमा ब्याचलर सकेर विदेश गयो भने राम्रो। अन्यथा अब गइसकेपछि पैसा त ढिलो छिटो कमाइहालिन्छ, राम्रो ठाउँमा परियो भने, अवसरहरू जुट्यो भने, सङ्घर्ष गर्दै गयो भने त्यो हुन्छ। तर ढिलो गए पनि जो मास्टर पढ्न गएको विद्यार्थी छ र उसले चाहिँ के गर्छ भन्दा ब्याचलर पढ्न गएर त्यही सुपैले धेरै वर्षदेखि कमाइरहेको विद्यार्थीले कमाएको जति उसले मास्टर ढिलो गए पनि उसले त्यो कमाउन सक्छ, किनभने उसले धेरै कमाउँछ, ढिलो गए पनि धेरै कमाउँछ। त्यो हुनाले शैक्षिक प्रगतिको लागि हामी कम्तीमा एमएससी पढ्न, एमए पढ्न जान सकिन्छ। ब्याचलरमा गएको विद्यार्थीले धेरै दुःख पाएको, धेरै सङ्घर्षहरू गर्नु परेको, अनेक किसिमका दुर्घटनाहरू भएको कुराले गर्दाखेरि मैले यो सेयर गर्न गइरहेको, तपाईँहरूले पनि बुझिरहनु भएको छ। यो मैले आफूले अनुभूत गरेको कुरा म यहाँ सेयर गरेँ। अरू कुराहरू म धेरै लामो समय लिन चाहन्न र पुनः यो 13औं साधारण सभाको भव्य सफलताको कामना गर्दछु। साथसाथै आउँदै गरेको चाडपर्व, शुभ दीपावली तिहारको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथसाथै यहाँ भर्खरै मैले प्रतिवेदनहरू पनि सुने, संस्थाले राम्रो प्रगति गरिरहेको रहेछ। यसलाई चाहिँ थप प्रगतिको लागि सम्पूर्ण सेयर सदस्यहरूको कडा निगरानी चाहिँ रहिरहनु पर्दछ। यहाँहरूले निगरानी गर्न नछोड्नुहोला भन्ने आग्रह गर्दै सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।